सामाजिक सञ्जाल अब रेडियोहरूबाट पनि जानकारी प्राप्त गरिरहनु भएको छ है।
पाइरहेको छ भाइ। अब जो जो जति सङ्घर्षमा अब त्यहाँ लडाइँमा हुनुहुन्छ सबैलाई सफलता मिलोस् एकमुष्टमा, तर सबैलाई सफलता त मिल्न सक्दैन।
र आज विशेष गरी प्रसङ्ग के जोड्नुहुन्छ अब?
अझै साँच्चै भन्ने हो भने चाहिँ यसरी हुन त कति कुरा त अब भोटिङबाटै हुनुपर्छ, तर अझै धेरै त्यतिकै भित्र अब सल्लाह गरेरै मिलेर गरेको चाहिँ अझै राम्रो हुने थियो भन्ने लाग्छ। भोटिङमा गएपछि केही न केही अलिकति हार्नेलाई म पछाडि भएँ भन्ने जस्तो, सहयोग नगर्नुला भन्ने जस्तो, जित्नेलाई चाहिँ त्यो हारेको त हो नि, त्यसको कुरा सुन्नुपर्छ र भन्ने जस्तो हुनसक्छ। त्यही भएर धेरै कुरा चाहिँ सल्लाहमा मिलोस् भन्ने भावना हो हामी यताउताको चाहिँ।
पक्कै पनि तपाईँको जे चाहना छ हाम्रो पनि त्यही चाहना हो।
अब आउने
हिजोको दिनदेखि जसले सङ्घर्ष गरिरहेको छ, साँच्चीकै नेपाली लोकदोरी भनेर आफ्नो जीवन व्यतीत गरिरहेका छन् होइन, उहाँहरू एउटा चाहिँ मिलेर जानुपर्छ भन्ने कुरा हाम्रो हो होइन र?
हजुर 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 अब समाजमा आउनेहरूको
पक्कै पनि। अब तपाईँले थाहा पाउनु भएको छ रमेश बिजी र चाहिँ विशेष गरी विष्णु खत्री बीच नै अब चाहिँ भिडन्त हुने सम्भावना देखिएको छ होइन, यो केन्द्रीय सातौं महाधिवेशनमा।
हजुर
र योभन्दा अगाडि पनि विष्णु खत्री बद्री पङ्गेनीसँग चाहिँ हार्नु भएको थियो है।
हजुर हजुर
अब त्यसपछि अब फेरि अहिलेको पालि पनि उहाँले आफ्नो उम्मेदवारी चाहिँ हिजो बेलुका फेसबुकबाट म पनि अब अध्यक्ष पदको लागि भन्न चाहिँ दिनुभएको छ होइन।
हजुर हिजो बेलुकादेखि थाहा पाएको हो मैले पनि त्यस्तो कुरा।
मैले पनि हिजो बेलुका थाहा पाएँ।
हजुर।
हजुर, के छ यी प्रसङ्ग जोड्नु पर्दा विष्णु खत्री त्यस्तै गरी रमेश बिजीका सन्दर्भ जोड्नु पर्दा चाहिँ
अब उहाँहरू दुवै अब्बल व्यक्ति हो, दुवै आफ्नो आफ्नो ठाउँमा साहसी व्यक्ति, केही गर्न सक्ने, केही गरेरै आफ्नो नाम लोकदोरीमा चम्काइरहनु भएको व्यक्ति हो। अब दुवैले अध्यक्षमै जित्ने त सम्भव छैन। यदि सम्भव छ भने मिलेर एउटाको नाम अगाडि आओस्। अब हामीले त के भन्नु छ र, त्यति धेरै हामी।
है, हामी।